नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक र सामाजिक विषयवस्तुमा खरबहस गर्दै आइरहेका छौँ र रेस संवादको आजको श्रृङ्खलामा पनि हामीले देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर कार्यक्रममा विशेष संवाद गर्दैछौँ। पछिल्लो समय देश चुनावमय भएको छ र चुनाव आइरहँदाखेरिमा विभिन्न किसिमका चाहिँ हिंसात्मक घटनाहरू, झडपहरू, ठाउँ ठाउँमा शङ्कास्पद वस्तुहरू फेला परेको अवस्था पनि छ। र यति बेलाको यो चुनाव भनेको 84को चुनाव 82 सालमा किन हुँदैछ भने जब सुशासन देशमा भइराखेको थिएन, कुशासन, भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको अझ बन्देजले गर्दाखेरिमा जेनजी नामक युवाहरूको आन्दोलन अथवा नवयुवाहरूको आन्दोलनले एक किसिमको घटनालाई अगाडि बढायो, जुन घटनाले अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले फागुन 21 गते चुनावको मिति घोषणा गरेसँगै अहिले उम्मेद्वारहरू जनताको घर दैलोमा आफ्ना एजेन्डा लिएर मत मागिरहेको अवस्था छ। त्यसो त नयाँ शक्ति भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र काठमाडौँ महानगरपालिकाबाट मेयर पदबाट राजीनामा दिएर बालेन्द्र शाह झापा 5मा पूर्व प्रधानमन्त्रीलाई हराएर म भावी प्रधानमन्त्री बन्छु भनेर चुनावी मैदानमा हुनुहुन्छ भने एकातिर देशका विभिन्न ठाउँका चुनावहरूलाई रोचक रूपमा हेरिएको छ। भक्तपुर 2मा रासोपाबाट राजीव खत्री, त्यसैगरी नेकपा एमालेबाट महेश बस्नेत, चितवन 3मा रेणु दाहाल नेपाली कम्युनिस्ट पार्टीबाट भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम र त्यसैगरी झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली, त्यसैगरी काठमाडौँ महानगरपालिकाबाट मेयर पदबाट राजीनामा दिएर रासोपाको वरिष्ठ नेता भएर बालेन्द्र शाह हुनुहुन्छ भने काठमाडौँ 3मा कुलमान घिसिङ, राजु पाण्डे, त्यसैगरी अमरेश कुमार सिंह सर्लाही 4मा र गगन थापा बीचको प्रतिस्पर्धालाई रोचक रूपमा यसपालिका चुनावहरू रोचक छन्। त्यसो त राप्रपा पनि चुनावी मैदानमा छ र राप्रपाले पनि आफ्ना एजेन्डाहरूलाई अगाडि बढाउँदै हामीलाई बहुमत दिनुहोस्, हिन्दू राष्ट्र र राज संस्थाका विषयमा हामीले देशलाई निकास दिने बाटो खोज्छौँ भनेर राप्रपा चुनावी मैदानमा छ। यद्यपि राप्रपाले चुनावी मैदानमा गइरहँदाखेरिमा पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते प्रजातन्त्र दिवसको दिन अगाडि विशेष सम्बोधन गर्नुभयो, जुन सम्बोधनमा सबै पक्षबीच सहमति गरेर मात्र चुनावमा जान उपयुक्त हुन्छ, नभए यसले निकास दिँदैन, देश निकै दर्दनाक अवस्थामा छ भन्ने उहाँको विशेष सम्बोधनले राप्रपाले यसलाई अपनत्व गर्ने र एजेन्डाहरूलाई आत्मसात गर्ने भनेर भनिरहेको अवस्था पनि छ। आज हामीले यिनै विषयमा अहिलेको चुनाव के हो, यो चुनावले निकास दिन्छ दिँदैन, यही संविधान यही व्यवस्थाबाट हुन लागेको र प्रदेशलाई अझ बलियो बनाउनुपर्छ भनेर अगाडि बढेको चुनावले खास के निकास दिन्छ, यो चुनाव के हो र जहाँसम्म भू राजनीतिका कुराहरू छन्, विदेशीहरूको चलखेल, पश्चिमाहरूको चलखेल अथवा हामीलाई भू राजनीतिले ढाक्यो भन्ने विषयहरू खास के हुन्, यिनै विषयमा आज हामी महत्त्वपूर्ण संवाद गर्दैछौँ। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता फणीराज लोहनी राजुजी हुनुहुन्छ। उहाँ जुझारु राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। स्वागत छ कार्यक्रममा राजु सर।
हजुर नमस्ते।
फणी सर, अब चुनावको यो सरगर्मी बढिरहँदाखेरिमा उम्मेद्वारहरू जनताको घर दैलोमा मत मागिरहेका छन्। अहिले खास गरी हामीलाई बहुमत दिनुहोस्, हामी निकास दिन्छौँ, प्रदेश संरचना बलियो बनाउनुपर्छ, हामी काम गर्न आएका हौँ, हामीलाई कामको लिस्ट दिनुहोस्, 5 वर्षसम्म हामीलाई काम गर्न दिनुहोस्, काम बोल्छ, हामी बोल्नु पर्दैन भनेर एउटा पार्टी भनेको छ। तपाईँहरू पनि चुनावी मैदानमा आउनुहुन्छ। पुराना शक्तिले नयाँ शक्तिलाई देश चलाउने शक्ति र देश बनाउने शक्ति हो हामी भनेर त्यो भाष्य तयार पारेका छन्। खासमा यो चुनाव चाहिँ के हो यहाँहरूको विचारमा? राजाको सम्बोधन छुट्टै छँदैछ।
धन्यवाद महेशजी। यो चुनाव जुन फागुन 21 गतिको निर्वाचन छ नि, आवधिक निर्वाचन, यसलाई यो यति चाँडै यो यति हतारमा यो निर्वाचनको उपयुक्त नै देख्दैनौँ हामी। किनभने जुन भदौ 23 र 24 को जुन एउटा जेनजी आन्दोलन थियो, त्यो जेनजी आन्दोलनको मर्म के थियो, त्यो जेनजी आन्दोलनको माग के थियो, तिनीहरूको चाहना के थियो, हैन? त्यो जेनजी आन्दोलनले र त्यो जेनजी युवाहरूले चाहिँ 84को निर्वाचनलाई 82मा होस् भन्ने उनीहरूको चाहना थिएन। उनीहरूको चाहना भनेको देशमा सुशासन होस्, सामाजिक सञ्जाल खुलियोस् र भ्रष्टाचारीमाथि कारवाही होस् भन्ने उनीहरूको जुन नारा थियो, उनीहरूको जुन आन्दोलन थियो, त्यो आन्दोलनले एक रूपमा चाहिँ सार्थकता पायो, तर त्यो आन्दोलनबाट चाहिँ उपलब्धि चाहिँ के पनि भएन, हैन? न भ्रष्टाचारीमाथि कारवाही भयो, न सुशासनको कायम भयो, हैन? किनभने उल्टो तपाईँको चाहिँ त्यहाँ 76 जनाको जुन हत्या भयो, म त हत्या भन्छु त्यसलाई, किनभने नेपाल आमाका सपुतहरूमाथि ताकी ताकी जुन गोली हानेर टाउको टाउकोमा गोली हानेर एउटा स्कुली ड्रेसमा भएको विद्यार्थीमाथि जुन तरिकाको बर्बर हत्या गरियो, गोली चलाइयो, त्यसलाई हत्या भन्छु मैले। र तत्पश्चात कारवाही गर्ने भन्ने जुन सरकारले त्यसको आधारमा टेकेर जुन सुशीला कार्कीको सरकार बन्यो र त्यसले जुन कारवाही गर्नुपर्ने थियो त्यो अहिलेसम्म के पनि कसैलाई पनि न कारवाही भएको छ हैन, न त्यसको मर्म अनुसारको नै काम भएको छ। त्यसैले यो फागुन 21 को निर्वाचन चाहिँ बरु 6 महिना या 3 महिना सारेर भए पनि त्यो मर्मलाई, त्यो आन्दोलनलाई मध्यनजर गर्दै चाहिँ निर्वाचनमा जानुपर्ने हो हैन। जस्तो हामीले भन्दै आएका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी यसको मतलब चुनावसँग जान डराएको होइन हैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण नेता, उम्मेदवारहरू, कार्यकर्ताहरू अहिले जनताको घर दैलोमा पुगिरहेको छन्। म पनि हिजो बेलुका मात्रै नुवाकोटको माधे फाँटबाट चाहिँ जनताहरूको घर दैलो गर्दै आएको हुँ हैन। र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक पार्टी हो र यसले प्रजातन्त्रलाई जहिले पनि सम्मान गर्छ र यो प्रजातान्त्रिक पद्धतिबाट प्रजातन्त्रको चाहिँ ब्युटी भनेको नै तपाईँको निर्वाचन हो, निर्वाचनदेखि डराएको होइन। तर अहिले निर्वाचनमा गएर के देशले निकासा पाउँछ त भन्ने कुरा मात्रै हो राष्ट्रिय प्रजातन्त्र पार्टीको। राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ भने देश आज यो अवस्थामा आयो हैन, यो देशलाई सबै मिलेर बनाऊ, यसमा जेनजी दल र राजासहितको एउटा नवीन सम्झौता गरौँ र मात्रै निर्वाचनमा जाउँ। निर्वाचनमा त्यसरी जाँदाखेरि बल्ल देशले निकासा पाउँछ, होइन भने यो देश द्वन्द्वै द्वन्द्वमा हैन गइरहन्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अहिले निर्वाचनमा पनि गइरहेको छ, तर निर्वाचनमा जाँदा पनि राष्ट्रिय प्रजातन्त्र के भनिरहेको छ भने नवीन सम्झौता गर, सम्पूर्ण दल जेनजीसँग राजासँग बस र नवीन सम्झौता गर अनि मात्रै निर्वाचनमा जाऊ। र यसै सिलसिलामा म तपाईँको टेलिभिजन मार्फत म दलका नेताहरूलाई पनि के भन्न चाहन्छु भने हिजो तपाईँहरूसँग गरेको राजाले गरेको जुन 5 बुँदे सहमति छ त्यो 5 बुँदे सहमतिलाई कार्यान्वयन गरेर लानुहोस् हैन। अझै पनि तपाईँको चाहिँ राज संस्था के राज संस्था हुँदैमा प्रजातन्त्र चाहिँ तपाईँको चाहिँ नहुने होइन नि हैन। राज संस्था सहितको लोकतन्त्र हैन, राजासहितको प्रजातन्त्र आज बेलायतमा छ, विभिन्न विकसित मुलुकहरूमा छ भने नेपालमा किन हुन नसक्ने? अर्को कुरो के भन्नु होला भने राजा ज्ञानेन्द्र यही देशमा हुनुहुन्छ। राजा ज्ञानेन्द्रलाई नेपाली जनताले भगाएको पनि के अरे छोडाएको पनि होइन, हटाएको पनि होइन। नेपाली जनताले राजा ज्ञानेन्द्रलाई हटाएको पनि होइन। नेपाली जनताले अहिले तपाईँको चाहिँ के भने राज संस्था यो देशमा अपरिहार्य छ भनेर देखिहाल्नु भएको छ। जहाँ राजा जाँदाखेरि पनि त्यहाँ लाखौँ हजारौँ लाखौँको चाहिँ भिडहरू चाहिँ राजाको पक्षमा छन् हैन। यत्रो ठुलो शक्तिलाई बायस गरेर अथवा निषेधको राजनीति गरेर मुलुक बन्दैन हैन। त्यसैले हामी के भन्छौँ भने राजालाई पनि आफ्नो स्पेस दिएर राजनीतिक दलसहितको चाहिँ तपाईँको चाहिँ जेनजी लगायतको हामीले निर्वाचनमा गयौँ भने बल्ल यो देश र मुलुकले निकास पाउँछ, भोलि देश तपाईँको चाहिँ सुशासनमा आउँछ भन्ने कुराहरू हाम्रो ठम्ब्यायो।
हजुर, अब जहाँसम्म छ राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरेपछि सबै पक्षबीच सहमति गरेर मात्र निर्वाचनमा जान उपयुक्त हुन्छ उहाँले भन्नुभएको छैन। तर नयाँ भनिएको वैकल्पिक शक्ति भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी यसका सभापतिले चुनावी सभामै उभिएर कता कता निर्वाचन सार्नुपर्छ भन्ने सुनेको छु, निर्वाचनले निकास दिँदैन भन्ने केले दिन्छ निकास भनेर उल्टै राजाप्रति उहाँले प्रश्न गर्नुभएको छ। नयाँ भनेको शक्तिले पनि राजालाई प्रश्न गर्यो। लोकतन्त्रको सुन्दर उपहार भनेकै निर्वाचन हो अथवा लोकतन्त्रको लागि चाहिँ निकास दिने उपाय भनेकै निर्वाचन हो, निर्वाचनले हो निकास दिने, यहाँ निर्वाचन भार्नुपर्छ सार्नुपर्छ भन्ने कता कता सुने भनेर उहाँले व्यङ्ग्यात्मक हिसाबले भन्नुभएको छ। यसलाई कसरी हेर्नु?
जस्तो निर्वाचनले निकास हजुरले भन्नुभयो होला, हाम्रा सभापति के अरे राजसभाको सभापतिले जुन तरिकाले राजालाई व्यङ्ग्य गर्नुभयो, त्यो नेपाली जनताले उहाँको आफ्नो हैन व्यक्तित्व र उहाँले आफूले भनेका कुराप्रति नेपाली जनताले उहाँलाई नै त्यसको सजाय दिनेछन्। किन भनिसला भने जो निर्वाचनबाट निकास, निर्वाचन त हेर्नुहोस् 62 63 पछि कतिचोटि निर्वाचन भयो हैन, त्यो निर्वाचनले के चाहिँ निकास दियो त हैन?
हो।
सिर्फ तपाईँ के छ भन्नु होला भने त्यही दलकै नेताहरूलाई मात्रै माथि पुर्यायो अथवा प्रधानमन्त्री मन्त्री तिनीहरू मात्रै भए र यो देशलाई आज 28 खरबको ऋणमा पुर्याए, के चाहिँ निकास दियो एउटा। अर्को कुरो, यो 18 वर्षमा यो देशमा सुशासनभन्दा पनि कुशासन मात्रै भयो र जहिले पनि द्वन्द्व मात्रै भयो। यो शान्ति भूमि हाम्रो नेपालमा जहिले पनि अशान्ति मात्रै भयो हैन। कारण किन त भन्दाखेरि निषेधको राजनीति भयो हैन। निषेधको राजनीति गर्नु हुँदैन। राजा ज्ञानेन्द्रबाट के हुकुम भइपक्ष्यो भने राजा ज्ञानेन्द्रले यो सबैलाई सहमति गरेर एउटा राष्ट्रिय सहमति गराउन निर्वाचनमा जाँदा निकास हुन्छ भनेको त्यो स्वागतयोग्य हो। त्यो अत्यन्तै तपाईँको नेपाल र नेपालको भूमिको लागि उहाँले दिएको सन्देश एकदम तपाईँको चाहिँ त्यो राम्रो सन्देश हो, हामी त्यसलाई स्वागत गर्छौँ होइन। त्यो कुरालाई लिएर जुन राजसभाका सभापतिले जुन तरिकाले तपाईँको चाहिँ गर्नुभयो, उहाँहरूलाई देशको के छ माया, राजालाई जतिको देशको माया हुन्छ
उहाँहरू किन यस्तो भन्दै हुनुहुन्छ फणी सर? उहाँहरूलाई किन राजाले बोल्दाखेरिमा राजाले सबै पक्षबीच सहमति गरेर जाउँ भन्दाखेरिमा उहाँहरूलाई किन चाहिँ टाउको दुखाइको विषय बनेको छ?
होइन। उहाँहरू भनेको ठगेर जनतासँग लुटेर यो देशलाई के अरे विदेशीको इसारामा हिँड्नुभएका व्यक्तिहरू हुन्। उहाँहरूलाई देशको भन्दा पनि उहाँहरूलाई आफ्नो व्यक्तिको होइन, कसरी कमाउने, कसरी तपाईँको चाहिँ विलासिताका उसबाट हिँड्ने, उहाँहरूलाई त्यति चिन्ता छ। कारण किन भन्नु होला भने राजा भनेको त यो देशको राजा हो, उहाँ त यो देश रहे राजा रहन्छन् होइन। तर उहाँहरू भनेको त जनताले अलि इलेक्सन दिएर गऱ्यो भने 5 वर्ष, 5 वर्षपछि भएन भने त उहाँहरू जे पनि हुनसक्छ होइन। हिजोको दिनमा राजालाई जनताले नचाहँदा चारजनाले व्यक्तिले तपाईँको षड्यन्त्रपूर्वक राजालाई हटाइरहँदा राजा त्यहाँबाट चाहिँ तपाईँको चाहिँ भागेर त कहीँ जानु भएन नि होइन। नारायणी छोड्नुभयो, गएर बरु रानीवनको माथि गएर चाहिँ बस्नुभयो, नागार्जुनमा गएर बस्नुभयो अथवा आफ्नो निर्वाल निवासमा बस्नुभयो होइन। उहाँ त कहीँ भागेर जानु भएन नि होइन। तर उहाँहरू त हिजो अमेरिकन पासपोर्ट भएर आइसकेका मान्छेहरू होइन। उहाँहरूको भर हामीले कसरी गर्ने, नेपाली जनताले विश्वास कसरी गर्ने? उहाँहरू जुनसुकै बेलामा पनि तपाईँको चाहिँ भन्छ नि एउटा गाउँघरको उखान, आए बाउको गए साउको भने जस्तो होइन। तर राजामा त्यो हुन्न। त्यो भएर राजाको दिएको सन्देशप्रति उहाँहरू चाहिँ त्रसित भएको, किनभने राजा भयो भनेदेखि भोलि लुटेर खान पायो भने खबरदार, देश बेच्ने सम्झौताहरू भयो भनेदेखि खबरदार। राजाले त त्यस्तो उसमा त साइन गर्नु हुँदैन, सिग्नेचर गर्नु हुँदैन। देशलाई विखण्डनतिर जाने बाटोमा त राजाले त तपाईँको कहिले पनि कम्प्रोमाइज गर्नुहुन्न होइन। अब उहाँहरू त हजुरको त कम्प्रोमाइज गरिरहेको भन्ने कुराहरू उहाँहरूकै हिजोको समकालीन साथीहरूबाट नै तपाईँको चाहिँ अभिव्यक्तिहरू आइरहेका छन् होइन। डाक्टर स्वर्णिमले तपाईँको चाहिँ यो के अरे नेपाललाई भुटान जस्तो भएर बस्नुपर्छ, इन्डियालाई सपोर्ट गर्नुपर्छ भनेर यो आइरहेको उहाँकै समकालीन मुकुल ढकालले भनिरहनु भएको छ। त्यो हामीले भने होइनौँ नि। त्यो किन त्यसमा चाहिँ मैले चाहिँ विश्वास लिन्छु भने जब दुईजना साथी बिचमा द्वन्द्व हुन्छ होइन, दुईजना साथी बिचमा द्वन्द्व हुन्छ, दुवैजनालाई खतरा हुन्छ, किनभने एकअर्काको कमजोरी त थाहा हुन्छ। त्यो हिजो सँगै बस्दा उ गर्दा गरेका ती कुराहरू त उहाँहरूले छर्लङ्ग बाहिर निकालिदिनु भयो होइन। त्यो कुरो त तपाईँको त आखिर त्यो भारतको नेपाल एउटा भुटान जस्तै भारतको प्रान्त हुनुपर्छ भनेर चाहिँ जुन डाक्टर स्वर्णिम वाग्लेले भन्नुभयो भनेर भन्ने कुराहरू जुन मुकुल ढकालको उस अभिव्यक्तिबाट आयो नि, यसले त तपाईँको त के छ भने उहाँहरू त यो राज्य, यो देशको, यो नेपालको मायाले राजनीति गर्न आउनु भएको होइन रहेछ। उहाँहरू त सत्ता र कुर्सीको लागि तपाईँको चाहिँ जोसँग पनि अथवा जुन देशसँग पनि तपाईँको चाहिँ कम्प्रोमाइज गर्न तयार हुनुभएको रहेछ भने त्यस्ता व्यक्तिहरूले तपाईँको चाहिँ यो मुलुक के अरे राजाले दिएको सन्देशप्रति यिनीहरू अत्तालिएका हुन्, डराएका हुन्, होइन। तर राजाको त्यो अभिव्यक्तिलाई सम्पूर्ण नेपाली जनताले चाहिँ यो चाहिँ स्वागत गर्नुभएको छ, होइन। त्यो अभिव्यक्तिप्रति तपाईँको चाहिँ नतमस्तक हुनुभएको छ, किनभने यो राष्ट्रिय सहमति गरेर निर्वाचनमा जाऊ, राजाले के निर्वाचनमा नजाऊ भनेको छ नि त, सहमति गर। फागुन 21 गतेबाट सहमति के अरे निर्वाचन भयो र तपाईँको चाहिँ 2 महिना पछाडि देशमा आगो बल्न थाल्यो भनेदेखि त्यसको जिम्मेवारी को, होइन। र अर्को कुरो तपाईँको जुन यो 84को निर्वाचन 82मा लिएर आउँदा यो निर्वाचनबाट चाहिँ हुने खर्च, आर्थिक भार त नेपाली जनतामा थाप्लोमा हो नि त। पटक पटक नेपाली जनतालाई धोका दिने, पटक पटक नेपाली जनताको थाप्लोमा तपाईँको चाहिँ यो ऋण बोकाउने, ऋण बोकाउँदा बोकाउँदै आज तपाईँको जन्मिने बित्तिकै एउटा बच्चाको नजिक नजिक 1 लाखको ऋण पुगिसक्यो, 28 खर्ब यो देशले ऋण बोकिसक्यो, होइन। कहिले यो देश बनाउने प्रति यिनीहरूको ध्यान छ? सत्ता कुर्सी, सत्ता कुर्सीमा मात्रै यिनीहरूको तपाईँको चाहिँ ध्यान भएको कारणले गर्दाखेरि त्यस्ता अभिव्यक्तिप्रति नेपाली जनताले बुझेर त्यस्ता विदेशीबाट चलेका अथवा फिरिङ्गीको इसारामा चलेका दल व्यक्तिहरूलाई चाहिँ नेपाली जनताले बायस गर्नुपर्छ।
हजुर, अब राजाले त्यो सहमति गरे पनि सहमतिमा कसरी छलफल गरेको पाइँदैन। त्यहीमाथि तपाईँहरूलाई के आरोप छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, मैले धेरै बहस गर्छु, धेरैले मसँग बहसमा के भन्नुहुन्छ भने ठिक छ, राजाको सम्बोधनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अपनत्व गर्ने, राजाको चाहिँ सम्बोधनलाई समर्थन गर्ने र त्यही विचारधारामा जाने भने राप्रपा किन चुनावमा उभिएको छ? राप्रपाले छोड्नु पर्यो, चुनावलाई बहिष्कार गर्नु पर्यो, हामी यो चुनावमा सहभागी हुँदैनौँ भनेर उम्मेदवारी फिर्ता लिनु पर्यो भन्ने सम्मका प्रश्नहरू यहाँहरूमाथि तेर्सिएका छन्। के जवाफ दिने अब?
यसमा यी कुराहरू मैले पनि सुनेको छु, मबाट पनि यो कुराहरू आएका छन्। राजा राज संस्था, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थालाई स्थापनाको एजेन्डा बोकेको छ मेन मूलत, होइन। राजाले दिएको सन्देश यो निर्वाचन यो राप्रपा नजाऊ भनेर मात्र राप्रपालाई भने होइन कि यो सरकारलाई नै यो निर्वाचन गर तर राष्ट्रिय सहमति मात्रै गर भनेर भनेका छन्। भोलि यो यसले निकास दिँदैन भनेको छ, होइन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई स्वागत गरेको छ। तर निर्वाचनमा किन गइरहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातन्त्रको विश्वास गर्ने पार्टी हो, होइन। हामीले यो संविधानलाई पनि भनेका छौँ नि, होइन। हामीले संविधानका राम्रो कामलाई लिएका छौँ। संविधानका तपाईँको चाहिँ केही पोइन्टहरूमा हामीले विरोध गरेका छौँ, जस्तो संवैधानिक राज संस्था, त्यहाँ गणतन्त्र छ, त्यसलाई हामीले चाहिँ संवैधानिक संस्था हुनुपर्छ भनेका छौँ। धर्मसापेक्ष हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र हुन्छ भनेका छौँ, हुनुपर्छ भनेका छौँ, होइन। सङ्घीयतालाई तपाईँको चाहिँ खारेजी हुनुपर्छ भनेर भनेका छौँ। यो हामीले किन भनेका छौँ भन्नु होला भनेदेखि त्यो सब राम्रा कुरालाई लिने र जुन हाम्रो एजेन्डा छ त्यसको चाहिँ हामीले आलोचनात्मक विरोध गरेका छौँ, होइन। त्यो गरिसके पछाडि हामीले भनेका छौँ के भन्नु होला भने राष्ट्रिय प्रजातन्त्र पार्टी जनताकोमा जान्छ र सडक र सदनबाट नै तपाईँको चाहिँ आन्दोलन र यसको आन्दोलन गरिरहन्छ जबसम्म हाम्रो एजेन्डा स्थापना हुँदैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको चाहिँ गइरहेको। यसको मतलब हामी अहिले निर्वाचन, किनभने निर्वाचन पनि हामी गइरहेका छौँ, किन निर्वाचनबाट जनतासँग चाहिँ हामी चाहिँ फेरि टच भएनौँ भने, जनताबाट नै तपाईँको चाहिँ बायस भयौँ भने, होइन, के अरे जनताबाट नै हामी चाहिँ टाढा भयौँ भनेदेखि त भोलि जनताले पनि बायस गर्न सक्छ। हामी यो कुरोलाई पनि हामीले निर्वाचनमा गइरहेको छौँ। अहिलेको निर्वाचन 21को निर्वाचनले निकास दिँदैन, तापनि राष्ट्रिय के अरे आज देश चुनावमा गएको हुनाले गर्दाखेरि राप्रपा चुनावमा आउन बाध्य भइरहेको छ। तर राजाको सन्देशलाई ख्याल गर्नुहोस् भने हामी त्यो सन्देश पनि लिएर जनताबाट गइरहेको छौँ, होइन। यो निकास जबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निषेध गरेर अर्थात् के अरे राजालाई निषेध गरेर जाइन्छ तबसम्म यो देशले निकासा पाउँदैन भन्ने खालको कुराहरूलाई पनि हामी जनताबाट लिएर गइरहेका छौँ, होइन। निर्वाचनमै हामी होमेनौँ भनेदेखि त हामी राजनीतिक दल हौ नि, होइन। एउटा राजनीतिक दल जब तपाईँको चाहिँ देशमा सुशासन ल्याउँछु, आफ्नो एजेन्डालाई स्थापना गर्छु र नेपाली जनताको काम गर्छु भनेर चाहिँ तपाईँको राजनीतिक दल खुल्या हुन्छ। तर जनताबाट नै हामी गएनौँ भने, होइन, भनेदेखि त्यो त जनतालाई धोका भयो नि त। राजनीतिक दल खोलेको त त्यो त धोका भयो नि त। त्यो कारणले गर्दाखेरि हामी निर्वाचनमा गएका हौँ। यसको मतलब निर्वाचनमा गएर हामीले हाम्रा राजाले दिनुभएका हाम्रा सन्देशप्रति हामी त्यसमा नेपाली जनताको घर घरमा पुर्याइरहेका छौँ।
हजुर, तपाईँहरूमाथि त्यो मात्र आरोप छैन, तपाईँहरूले दोहोरो चरित्र देखायो। राष्ट्रिय प्रजातन्त्र पार्टीले घरि निर्वाचनमा राजाको सम्बोधनलाई अपनत्व गर्ने पनि भनेको छ, निर्वाचनमा जाने पनि भनेको छ, गणतन्त्रको राजनीति गरेको छ, गणतन्त्रको सरकारमा गएर मन्त्री पद पनि खाएको छ भन्ने आरोपलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यसो भए कि कमजोरी भएको हो त्यो चाहिँ?
हामीले कतिपय कमी कमजोरी त हेर्नुहोस्, मानव हो, दल हो, भएको हो, तर मेन कमजोरी भनेको कस्तो भन्नु होला भने देशको राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको रगत चुसेको छैन। आजसम्म एकजनाले तपाईँको चाहिँ भ्रष्टाचार गरेको भन्ने रेकर्ड राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता मन्त्रीहरू भए पटक पटक, होइन। अब प्रधानमन्त्री पनि सूर्यबहादुर थापा, स्वर्गीय सूर्यबहादुर थापा हुनुहुन्छ, के अरे स्वर्गमा हुनुहुन्छ अहिले। उहाँको हाम्रो सम्माननीय लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भयो, अहिले उहाँ हुनुहुन्छ। पशुपति शमशेर डाक्टर लोहनी, प्रकाश चन्द्र लोहनी, होइन, लगायतका धेरै नेताहरू अहिले पछिल्लो दिनमा पनि तपाईँको धेरै नेताहरू मन्त्री भयो कि आज राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले एउटा भ्रष्टाचार गरेको छ? छैन नि। खास त के भन्नु होला भने अब फोहोरलाई फाल्न फोहोरकैमा छिरेर चाहिँ केही काम जनतालाई गरेर देखाउनुपर्छ र अनि त्यसबाट पनि हामीले मन जित्नुपर्छ जनताको भन्ने हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सरकारमा गयो। त्यसलाई कसैले पोजिटिभ रूपमा पनि हेरेका छन्, कसैले नेगेटिभ रूपमा पनि हेरेका छन्। त्यसलाई हेर्ने तरिका के? त्यसलाई चाहिँ राज संस्थाको एजेन्डा बोक्ने, गणतन्त्रको चाहिँ उसमा जाने भनेर त्यसलाई नेगेटिभ तरिकाले पनि हेर्ने नि भयो, होइन। तर मेरो व्यक्तिगत चाहिँ भनाइ, मेरो व्यक्तिगत यसमा भनाइ के भन्नु होला भने हामीले निर्वाचनमा जाने आएको संसदले चाहिँ जबसम्म तपाईँको चाहिँ राज संस्था र हाम्रो एजेन्डालाई स्थापना हुँदैन तबसम्म चाहिँ सरकारमा जानु हुँदैन र तपाईँको सदन र सडकबाट नै तपाईँको चाहिँ यसको विरुद्धमा गइरहनुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत भनाइ हो। तर एउटा पार्टीमा तपाईँको चाहिँ अब पार्टीको म एउटा सिपाही हुँ, पार्टीको एउटा जिम्मेवारी कार्यकर्ता हुँ, त्यसैले पार्टीले गरेका निर्णयहरूलाई मैले मान्नुपर्छ, होइन। तर कतिपय कुराहरू आन्तरिक कुराहरू त अब आन्तरिक हाम्रो मिटिङहरूमा छलफल हुन्छ, कतिपय कमजोरीहरू पनि छन्,
तर यी विषयहरूमा समीक्षा चाहिँ भएको छ।
व्यापक समीक्षा भएको छ। अब यसलाई तपाईँको चाहिँ हामीले निर्वाचन पछाडि चाहिँ यो बारेमा अझ हामी समीक्षा गरेर जानेछौँ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सत्ताप्रति केन्द्रित भयो, सत्ताको मोह भयो भन्ने जुन एउटा आरोप लागि छ, त्यसलाई तपाईँको चाहिँ हामीले गम्भीर समीक्षा गरेर नै जाने पक्षमै छौँ।
हजुर राजु सर, अब तपाईँहरूले यत्र कुराहरू भनिरहँदाखेरिमा चाहिँ अब राजालाई अथवा राज संस्थालाई गणतन्त्रवादी नेताहरूले भूत प्रेत पनि भन्न भ्याए, अब रक्षणमा मिल्काइएको पनि भन्न भ्याए।
यसमा
पछिल्लो समयमा अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनताले नै मिल्काएको व्यक्ति फेरि चाहिँ निकास दिँदैन चुनाव भनेर सल बढाउन खोजे भनेर पनि अब सार्वजनिक मञ्चमा उभिएर फेरि भनेको अवस्था छ। राज संस्थालाई गणतन्त्रवादी नेताहरूले यो किसिमसम्म चाहिँ किन चाहिँ आक्षेप लगाउँछन्? अब भाइमारासम्मको पनि आरोप लगाइएको अवस्था छ, भूत प्रेत भनिएको छ, रक्षणमा मिल्काइएको भनिएको छ, जनताले फ्याँकेको भनिएको छ, यो चाहिँ के हो?
पहिलो कुरो त मैले यहाँहरूलाई भनिहालेँ कि राजालाई कसरी के अरे राजालाई तपाईँ भूतप्रेत भनेर भन्ने यिनीहरूको त तपाईँको त अराजक बोलीहरू हो, किन जङ्गलबाट आएका व्यक्तिहरू हुन्। यिनीहरूलाई तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ भनौँ न राजनीतिक हिसाबले कसरी चाहिँ तपाईँको एकअर्कामा सम्मान गर्ने भन्ने त्यो प्रशिक्षणकै कमी छ है। अब त्यो जङ्गलबाट आएको व्यक्ति जङ्गली भाषा नै बोल्छन्, तर यो गणतन्त्र जुन भन्नुभयो राजालाई भूतप्रेत के अरे जनताले फाँकेको, मैले भन्छु कुन चाहिँ नेपाली जनताले चाहिँ राजालाई चाहिँ उ गरेको, कुनै जनसभाबाट फाल्या हो कि होइन?
कहाँबाट चाहिँ तपाईँको फाल्या हो? हिजो त्यही राजाले तपाईँको चाहिँ राजा ज्ञानेन्द्रबहादुरले नै तपाईँको चाहिँ जुन संसद पुनर्गठन गरेको होइन, त्यही संसद राजाले पुनर्गठन गरेको संसदमा बसेर होइन झुक्क्याएर षड्यन्त्र गरेर चारजना व्यक्तिले तपाईँको चाहिँ कोठाभित्र बसेर चाहिँ राजालाई हटाएको हो, होइन कुनै जनताले हटाएको होइन। भन्नु भने के त्यो हुनाले गर्दाखेरि राजालाई जनताले हटाएको भन्ने पक्षमा त हामी छँदै छैनौँ। मैले पटक पटक भन्छु, चारजना व्यक्तिले कोठाभित्र बनाएर षड्यन्त्र गरेर चाहिँ तपाईँको चाहिँ त्यो निलम्बन गरेको हो, हटाएको नि होइन, निलम्बन गरेको हो होइन। अब अर्को कुरो जुन तपाईँले भन्नुभयो प्रचण्डले चाहिँ यो गणतन्त्रको चाहिँ उहाँले कुरा गर्नुभयो, राष्ट्र संस्थालाई भूतप्रेत भन्नुभयो। म त प्रचण्डजीले अब त्यो भन्नु कुनै पनि उपयुक्त ठान्दिनँ, किनभने उहाँको लिएर आएको भनेर जुन जिकिर गर्नुहुन्थ्यो, हामी माओवादी हामीले चाहिँ गणतन्त्र ल्याएका हौँ होइन, यो काङ्ग्रेस कम्युनिस्टले के अरे एमाले ल्याएको होइन, हामीले ल्याएका हौँ भनेर चाहिँ उहाँहरूको जिकिर छ। तर त्यो कुरा हेर्न त यो गणतन्त्र के अरे गणतन्त्रलाई लिएर आउने त माओवादी नै हो, माओवादीकै पछि लागेको उनीहरू त। तर माओवादी अहिले कहाँ छ होइन? माओवादी छैन नि, माओवादी त असफल भयो। अनि एउटा असफलले लिएर आएको व्यवस्था कसरी सफल हुन्छ? त्यसैले गणतन्त्र असफल भइसक्यो। हामीले पहिल्यैबाट तपाईँको यो गणतन्त्र असिद्ध फाप छ नेपालको लागि, गणतन्त्र कुनै पनि हालतमा तपाईँको चाहिँ यो मुलुकमा गणतन्त्र चल्दैन, त्यसैले यो देशमा राज संस्थाको अपरिहार्य छ भनेर हामीले चाहिँ वकालत गर्दै आएका थियौँ। तर आज पुष्टि के भयो भने गणतन्त्र ल्याउने जुन माओवादी थियो त्यो नै छैन होइन। त्यो कारणले अब उहाँ जता पनि जुन तरिकाले पनि जान सक्ने व्यक्ति हो, त्यस्तो त्यो अर्थहीन व्यक्तिहरूको अब कुरा गरेर म चाहिँ उहाँहरूलाई चाहिँ झन् बढाउ गर्न चाहन्न होइन। त्यसै कारणले अब उहाँहरूले यो 18 वर्षभित्रमा देश मुलुक कहाँ छ के छ भन्ने कुराहरू त के अरे माओवादीले पनि हजुरको चाहिँ प्रधानमन्त्री भएकै हो, प्रचण्डजी नै दुई दुईचोटि हुनुभयो, बाबुराम भट्टराईजी हुनुभयो होइन, मन्त्री पटक पटक खानुभयो होइन। अब एमालेमा तपाईँको चाहिँ पटक पटक अब मन्त्री अब केपी ओली, झलनाथ खनाल, तपाईँको चाहिँ माधव नेपाल होइन, पटक पटक तपाईँको चाहिँ प्रधानमन्त्रीहरू भए। यो मुलुक के बन्यो? अब काङ्ग्रेसका झन् 6-7 5-6 चोटि त हजुरको शेरबहादुर देउवा बन्नुभयो होइन। यो मुलुकले के पायो होइन? यो मुलुक तपाईँको चाहिँ आज विश्वमा एउटा शान्तिलाई अशान्ति देश भनेर चिनायो, गरिबी भनेर चिनायो। आज नेपालीहरू चाहिँ तपाईँको चाहिँ विदेशमा जाँदाखेरि एउटा नेपालीको पासपोर्ट देख्ने बित्तिकै छिची र थुतु गर्ने बनायो होइन। अब यी पात्रहरूबाट फेरि देश बन्ला, अब पनि यिनीहरूको अभिव्यक्ति सुनेर होइन चाहिँ यो देश बन्ला भन्नु चाहिँ अब त्यो आफ्नै जनता, नेपाली जनताले यिनीहरूलाई नि फेरि पत्याएर लानु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो होइन। अब फेरि अर्को के छ भने हिजो राजालाई तपाईँको 62-63मा के अरे राजाको सम्पत्तिहरू जस्तो 46मा हामीले सुनेका, हजुरलाई थाहा छ, राजाका सम्पत्तिहरू स्विजरल्यान्ड ब्याङ्कमा थिए। त्यो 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 सम्पत्ति ल्यायो भनेदेखि प्रत्येक जनतालाई 3 तोला सुन पुग्छ भनेका थिए, तर आखिर त केही पनि रहन्छ। बरु उनीहरूकै पैसाहरू तपाईँको चाहिँ स्विस ब्याङ्कमा कहाँ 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 कम्बोडियामा कहाँ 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 पैसा आयो छ भन्ने कुराहरू तपाईँहरूकै प्रेसबाट हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ, पढिरहेका छौँ होइन। जुन त्यो त्यतिखेर तपाईँको चाहिँ राजालाई गाली गरेर मिथ्या राजाप्रति चाहिँ तपाईँ अपमान गरेर जनताप्रति एउटा भ्रम छरेका रहेछन् यिनीहरूले। अब फेरि अर्को भ्रम, हिजो हजुरको चाहिँ काङ्ग्रेस र एमाले बिगाऱ्यो भने जङ्गल गयो, माओवादी आयो, माओवादीले के के नै गर्छ भनेर चाहिँ नेपाली जनताले उनीहरूलाई पनि बहुमत दिए। अब माओवादी अहिले सिद्धियो। अब फेरि अहिले अर्को हामी नयाँ पार्टी, हामी के अरे नयाँ परिवर्तनकारी हौँ, हामी परिवर्तन चाहन्छौँ भन्दा नयाँ भनेर आएका छन्। अब म महेशजी, म तपाईँलाई तपाईँको टेलिभिजन मार्फत नेपाली जनतालाई यो भन्नुपर्छ, नयाँ भनेको त त्यसको एजेन्डा, त्यसको विचार होइन, त्यसको सिद्धान्त सबै नयाँ भएर आउला नि त। तर पहिलो नम्बरमा त उहाँहरूको सिद्धान्त नै केही पनि छैन। र त्यही गणतान्त्रिक व्यवस्थालाई मान्छु भनेका छन्, त्यही सङ्घीयतालाई मान्छु भनेका छन्, त्यही धर्मनिरपेक्षतालाई मान्छु भनेका छन्, सबै त्यही व्यवस्थालाई होइन, प्रदेशलाई बलियो बनाउनुपर्छ भनेका छन् होइन।
प्रदेशलाई बलियो बनाउनुपर्छ भनेका छन्।
तपाईँको त्यही व्यवस्थालाई मानेर पनि आउने होइन, तिनीहरूले लगाएको कपडा, तिनीहरूले लगाएको खोल ओढेर पनि आउने अनि हामी नयाँ छौँ भनेर नेपाली जनताले पत्याइदिनु पर्ने। वास्तवमा भन्ने हो भने नयाँ त भने राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टी दलको हिसाबले पुरानो भए तापनि विचारको हिसाबले, एजेन्डाको हिसाबले नयाँ हो। कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको जुन एजेन्डा बोकेको छ त्यो बिल्कुल अहिलेको नयाँ जेनेरेसनले खोजेको, नयाँ जेनेरेसन अर्थात् जेनजी पुस्ताहरूलाई हैन खोजेको रोजेको एजेन्डा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको छ हैन। त्यो एजेन्डालाई नै नेपाली जनता र जेनजीले यदि तपाईँको आत्मसात गर्ने हो भने नि नयाँ हामी हौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी हो। तपाईँले हेर्नुहोस्, सारा दल अहिले यो मुलुकमा दुई कित्ता छ, दुई कित्ता हैन। जस्तो हामीले अमेरिकामा दल त धेरै होला तर मेन दुईटा कित्ताको सुन्छौँ नि, एउटा रिपब्लिकन एउटा डेमोक्रेटिक भनेर।
हो।
त्यस्तै तपाईँको चाहिँ आज हाम्रो मुलुकमा दुईटा कित्ता छ, सबै एकातिर गणतन्त्रवादी छन् हैन, धारै फरक छ, गणतन्त्र राष्ट्र संवैधानिक राजतन्त्र हैन। एकातिर सबै तपाईँको चाहिँ गणतन्त्र के अरे गणतन्त्रमा छन् भनेदेखि एउटा मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी छ जो तपाईँको संवैधानिक राज संस्थामा छ। अब साँच्चीकै परिवर्तन चाहने हो भने त र नयाँ चाहने हो भने नेपाली जनताले त त्यो गणतन्त्र, असफल गणतन्त्रको कित्तालाई चाहिँ फालेर राज संस्थाको कित्तालाई ल्याउनुपर्छ। म तपाईँको टेलिभिजन मार्फत भन्दैछु, तपाईँको टेलिभिजन मार्फत म नेपाली जनतालाई, भगवान रूपी नेपाली जनतामा के अपिल गर्न चाहन्छु भने जति तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अविश्वास गर्नुभएको छ त्यति त्यति तपाईँको चाहिँ देश खतरामा जाँदैछ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै मासको पार्टी, कुनै माओको के अरे कुनै माओको फोटो झुन्ड्याउने पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै तपाईँको चाहिँ लेनिनको फोटो झुन्ड्याउने पार्टी होइन। कुनै राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै मासको फोटो झुन्ड्याउने पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले झुन्ड्याएको फोटो भनेको यही नेपाल 22-24 राज्यलाई चाहिँ एकीकरण गरेर नेपाल बनाउने पृथ्वीनारायण शाहको फोटो झुन्ड्याएको र पृथ्वी पथ बोकेको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसले यो मुलुकको धर्म, संस्कृति, परम्परालाई सम्वर्धन गर्न, त्यसको संरक्षण गर्ने हैन, र यो नेपाली जनताको माटो के अरे यो नेपाली मुलुकको माटोलाई रक्षा गर्नको लागि चाहिँ खोलिएको पार्टी हो। तर यही पार्टीले जनतालाई के अरे यही पार्टीलाई नेपाली जनताले बिस्तारै बिस्तारै बुझ्दैछन्, बिस्तारै बिस्तारै। त्यसैले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई लिएर निरन्तर हामी नेपाली जनताकोमा जान्छौँ। अब नेपाली जनताले बुझ्नुपर्छ, किनभने गम्भीर देश गम्भीर अवस्थामा छ। यो मुलुकलाई यदि बचाउने हो भने नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो मुलुक चलाउने हैसियतमा पुर्याउनुपर्छ।
हजुर।
किन भन्नु होला भने विभिन्न पार्टी, सबै पार्टीहरूले दल मैले चलाए, हेर्नुहोस्, खालि भ्रष्टाचार काण्ड काण्ड कतिवटा काण्ड भन्नुहोस् त। धमिजा लौडा काण्डबाट सुरु भएका भ्रष्टाचारलाई संस्थागत गर्दै करोडबाट सुरु भएकोलाई तपाईँको चाहिँ अहिले त अरब छोडिदिनुहोस्, खरबौँ खरबको चाहिँ तपाईँको भ्रष्टाचारीलाई चाहिँ के अरे संस्थागत गरे यिनीहरूले होइन। यता तपाईँको यता कम्पनीहरू एनसिएल काण्डहरूबाट मिलेर कमिसनै खाएको छ, कम्पनीहरूसँग मिलेर कमिसनै खाएको छ। धमिजा काण्ड, लौडा काण्ड, एनसिएल काण्ड, तपाईँको चाहिँ प्रिन्टिङ प्रेस काण्ड, तपाईँको राष्ट्रिय परिचय पत्र काण्ड होइन, अनि चिया बगान
हो। गिरिबन्धु
गिरिबन्धु टी स्टेट काण्ड, बालोटार जग्गा प्रकरण, वाइट बडी छ, यस्ता गनेर यो अहिले साध्य छैन, टिपेर गर्नुपर्छ, सयौँ काण्ड छन् होइन।
वाइट बडी छ। हो।
अब यही काण्डहरूलाई नि फेरि नेपाली जनताले पुर्याउँछन् भने त्यो नेपाली जनताको दुर्दशा हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी मैले भन्छु फेरि पनि दोहोऱ्याएर भने कुनै काण्डमा होइन सर्ट टाइम प्रधानमन्त्री भए काम गर्ने उसमा दिएनन्, त्यो पनि त्यो उसमा लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा न कुनै काण्ड सुन्यो तपाईँहरू पत्रकारहरूले राप्रपाले गरेका कुनै काण्डहरू आए? गएको उसमा पनि तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन लगायतका चाहिँ मन्त्रीहरू 40 दिन गए, कुनै काण्ड सुन्नुभयो? कहीँबाट आए? त्यसैले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि सानै भए पनि हुने बिरुवा चिल्लापात भने जस्तै सरकारमा गएर थोरै समय काम गरे तापनि उनीहरूले राष्ट्रको लागि गरेका छन्, राष्ट्रहितको लागि काम गरेका छन्, तर राष्ट्रद्रोहीको लागि काम गरेका छन्। यो टेस्टेड भइसकेको हो। त्यसैले पनि नेपाली जनताले अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद सर। आइदिनु।
हस्, धन्यवाद। तपाईँले जुन तपाईँको यो स्टुडियोमा बोलाएर मलाई मेरो दुई शब्द भनाइ नेपाली जनता, भगवान रूपी नेपाली जनताकोमा पुर्याउनलाई जुन ठाउँ दिनुभयो त्यसको लागि तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर फणी सर। आज हामीसँग रे संवादमा हुनुहुन्थ्यो फणीराज लोहनी राजुजी, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुनुहुन्छ। आज हामीले उहाँसँग यो चुनाव के हो, राजाको सम्बोधन के हो, सबै पक्षबीच सहमति गरेर जानुपर्छ भन्ने विषयमा जसरी वैकल्पिक भनिएको शक्तिका सभापति रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका हुनुहुन्छ, उहाँले जसरी आक्षेप लगाउनु भयो, कता कता निर्वाचन सार्नुपर्छ भन्ने सुनेको छु, निर्वाचनले निकास दिँदैन भने केले दिन्छ निकास भनेको विषयमा पनि उहाँको हामीले जवाब खोज्यौँ र राज संस्थालाई भूत प्रेत र जनताले फ्याँकेको, मिल्काइएको, रक्षणमा फालिएको भनेर जसरी टिका टिप्पणी गरिन्छ, यो चाहिँ के हो? नेपालमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावी मैदानमा जाँदाखेरिमा उसले राजीनामा दिनुपर्छ र राजीनामा दिएर अगाडि बढ्नुपर्छ भन्ने विषयहरू छन्। यसमा उहाँहरूको धारणा के हो लगायतका विषयमा रहेर आज हामीले संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।